यो कसले काटिदिएको यस्तो?
आफैले काटेको, ऐना थिएन, आफैले रेजरले
ए, यता पनि फर्क त उता। ए।
आफै काटे हो रेजरले होइन, ऐना थिएन।
अनि किन यस्तो हतार हतारमा आर्मीमै जान ला जस्तो काटेको त?
अनि जान्छु हनुमान ढोका जान्छु, मेरो बुढी आज भेटेन भने आम्मा कसम काठमाडौँ, भक्तपुर, ललितपुर सबलाई जलाइदिन्छु आम्मा कसम।
तिम्रो बुढी कसले भगाएर लगिसक्यो, कहाँ भेट्छ?
पानी मुनि जाओस् या आकाशमा लुकाएको गिफ्ट हो होइन, यो हेर्नुहोस् ससुरा बाले हेर्नुहोस् है, तपाईँको छोरी मैले बिहे गरेको थिएँ, हरायो, मलाई केही थाहा छैन, मलाई दोष नदिनु होला, तपाईँको छोरीलाई प्राणभन्दा प्यारो सोचेर आफ्नो बुढी बनाएर हिरोनी भन्दा पनि कम छैन।
देखिन्छ। खै एकचोटि लभ स्टोरी भनिदिउँ न, कसरी भेट भएको थियो?
त्यही जम्मा 15 दिन जति भएको थियो। सुस्मिता मगर हुन्, उनको हाइट 5 फिट 3 इन्च जति छ, आँखा चिम्सो छ, नाक।
के भगाएर ल्याएको हो?
भगाएर ल्याएको होइन, उसले मलाई भगाएको जस्तो भएको हो कि, मलाई त बिहे गर्ने इच्छा थिएन।
केटीले केटालाई भगाए, इन्ट्रेस्टिङ, कस्तो कस्तो टाइपले भगायो त?
होइन, बिहे गरौँ अब हामी भनेर भन्यो। अब म पनि 29 वर्ष भइसकेको थिएँ, यसो सोचेँ, बाउले पनि 4-5 वर्षदेखि बिहे नगर भनेर ल्याङ गरिरहेको थियो, ठिकै छ नि त भनेर बाउबाट लगेर आशीर्वाद लिएर 5000 लिएर ल घर जान्छु भनेको, घुम्ने मात्र भन्छ, घर जाउँ त भनिरहेको थियो त्यसले, मैले घरै पुऱ्याउनु सकेन भने यार, आधी बाटोमा भारी बिसाएको थियो, अर्कैले उठाएर हिँड्दैछ, राम्रो लाग्यो।
त्यति धेरै राम्रो थियो बुढी?
आम्मा त तपाईँ हेऱ्यो भने तपाईँले भाइ छोड्दै म बिहे गर्छु।
मलाई त साँच्ची हेर्नु मन लाग्यो यार।
कोटेश्वरको सोभिका लजमा जाउँ न, अहिले हेर्न पाउँछ, फोटो खिचेर राखेको छ।
त्यहाँ के छ? किन सोभिका लजले तिम्रो बुढीको फोटो खिचे?
मेरो बुवा 3 महिनादेखि त्यहीँ हुनुहुन्छ, 3 लाख भइसक्यो, 1 रुपियाँ दिएको छैन, नेता हो, धाक धम्कीले बसिरहेको छ बोलीले। ऊ नै हुनुहुन्छ। हिजो पनि गएको त किन आएको त, म मऱ्यो भने घिउ र भात खान्छु, आर्यघाटमा म चाहिँ दाह संस्कार गर्छु भनेर हिँडे होइन भन्थ्यो, भनेको र तँलाई मारेर फालिदिन्छु म चाहिँ 4 तलाबाट झारिदिन्छु भनेर यसरी यस्तो पनि गरे।
बाउलाई?
अँ, यस my father, कहिले मर्ला र सम्पत्ति नाममा,
बाउले हेरिरहेछ होला, बाउले हेरिरहेछ होला।
कहिले मर्ला र मेरो नाममा सम्पत्ति होला र।
नेपाली प्र्याङ्क मिनिस्टरलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर नयाँ अपडेट मिस नगर्नुहोस्।
अहिले म बाटोमा हिँडिरहेको थिएँ, तिमीले मेरो बुढी हराई मेरो भिडियो खिचिदिनु पर्यो भन्यौ होइन?
हजुर।
कहाँ किन हराइन् बुढी?
म र बुढी चाहिँ अब हिँड्दै जाने, गाडी पाएन होइन, चोबारसम्म पुग्यो। एउटा साथीले सातो बाटो हिँड्दै थियो सानेपा जानको लागि। सानेपामा मलाई राजकुमार दाई लगायत 226को ड्राइभर, तपाईँको धेरैजना ड्राइभरहरूले चिन्नुहुन्छ, अर्जुन दाई, गौतम दाई होइन, धेरै त्यो सानेपा एरिया बिक्की सरदार कम्पनीको कबाड गाडी साउ, सानेपाको पेट्रोल पम्प हुने बिक्की सरदार दाईदेखि लिएर सम्पूर्ण त्यो कबाडी साउहरू होइन, नवलदेखि लिएर सबैले मलाई चिन्थे। मगरको होटेल, यता बङ्गाली होटेल सबै मेरो अड्डै हो कि त्यो गाँजा खाने है। म गाँजा युजर हो, म एउटा लागु औषध प्रयोगकर्ता थिएँ हिजोको दिनमा होइन। विगतको दिनमा मैले लागु औषधको प्रयोग गर्नाले आजको दिनमा मैले धेरै पस्ताइरहेको छु कि म हुनुपर्ने थिएँ।
लागु औषध खानेहरूलाई के सूचना दिन चाहन्छौ त?
लागु औषध खानेहरूलाई लागु औषधले कुनै पनि भलो गर्दैन। नार्कोटिक एनोनिमस भनेको एउटा पीडाहार औषधि हो, जसको सेवनले चाहिँ मानिसको केन्द्रीय स्नायु प्रणालीमा असर पुर्याई मानिसको सोच्न सक्ने क्षमतामा ह्रास ल्याई मानिसले सही र गलत छुट्याउन सक्ने बानी व्यवहारमा परिवर्तन गर्ने ठाउँलाई चाहिँ एउटा सुधार केन्द्र भनिन्छ के।
तिमी सुधार केन्द्र कति बस्यौ?
म सुधार केन्द्र 5 चोटि परेँ।
5 चोटि?
हजुर।
के के खान्थ्यौ ल भन नि त।
मैले पानी बाहेक सबै खाएको। लागु औषधमा गाँजा, गोटी, फर्मुला, अफिम, कोकिन, हिरोइन, नेपालमा available drug all I am user.
अब फ्युचर प्लान के के छ तिम्रो?
मेरो फ्युचरमा भनेको मेरो बुढी खोज्ने हो, 2-3वटा छोराछोरी जन्माउने हो, तिनीहरूको पालन पोषण राम्रोसँग गर्ने हो। आमा बुढी हुनुभएको छ, आमाको केही वर्ष सेवा गर्ने हो। अब मरेपछि अनि बागमतीमा जलाइदिने हो।
अब यहाँनिर जसले अहिले भिडियो हेर्दैछन्, सायद तिम्रो बुढीको हुलिया भन्नुपर्दा उहाँहरूले चिन्न सक्छन्। हुलिया भन नि त, कस्तो खालको थियो?
कालो लेदरको ब्याग बोकेछ, रातो मेरो रेबन भिरेछ, खुट्टामा पिङ्क कलरको जुत्ता लाएको छे।
कति समय अगाडि हराएको?
अब समय त मलाई थाहा भएन।
कति वर्ष, महिना, कति टाइम?
तपाईँको वर्ष महिना होइन, लगभग एक हप्ता।
एक हप्ता।
5 दिनदेखि 6 दिन भयो।
कपाल, नाकको वर्ण, आँखाको वर्ण, कानको वर्ण?
नाक चेप्टो छ, आँखा चिम्से छ, मगरको छोरी हो, सुस्मिता मगर हो, म चाहिँ सुस्मी भनेर बोलाउँथेँ।
बिहे गरेको हालसालै लगभग 10 दिन 11 दिन भनौँ न 15 दिन भयो होला। त्यहाँ चोभार डाँडामा चाहिँ म जाँदाखेरि हामीसँग पैसा एभाइलेबल थिएन, मैले ल्यापटप त थियो, मामालाई छोडेर गएको थिएँ। जडीबुटीमा मेरो अधिकारी मामाको तरकारी पसल छ, 110 नम्बर सब्जी मार्केटमा 110 नम्बर अधिकारी हुनुहुन्छ, उहाँ नै मेरो मामा हुनुहुन्छ। अनि बुढी हरायो कि त्यो दाइले राति राति नाइट काम पनि गर्ने रहेछ। नाइट काम कस्तो भन्नुहुन्छ भने तामा चोर्ने काम गर्दो रहेछ। मैले पनि गरिदिएँ गल्ती, अब झ्यापको तालमा उसले खुवायो है, पेट भरायो, बुढी थियो होइन।
तामा चोर्यो?
तामा।
तामा चोरेर कति पैसा आएको थियो?
के पैसा आउने, आफ्नो यहाँनिर एटिएमदेखि लिएर कार्डदेखि लिएर सबै लिएर हिँड्ने खातेले।
तिम्रो एजुकेसन कति हो?
म जम्मा एसएलसी हो।
एसएलसी हो?
हजुर।
इङ्ग्लिस त्यसो भए राम्ररी नै बोल्छौ? ठिकठाक?
राम्रो त होइन, कुहिरेको चोरा भए पो राम्ररी बोल्ने हो र।
ठिकठाक।
Yes, I will speak little little English.
अनि अब यसरी नै हिँड्ने कि के गर्ने?
अब बुढी भेटेन भने सिधै हरिद्वार गएर जोगी बनिदिने हो।
अनि बुढीमै सीमित हो जिन्दगी?
बुढीमै सीमित त होइन, बुवा आमालाई पनि हेर्नुपर्छ। सम्पत्तिको कमी छैन, बाउ नेता हो। मलाई के को डर छ र?
बाउ कुन पार्टी हो?
हजुर?
कुन पार्टी हो बाउ?
माओवादीको, भोजपुरा राज्य सङ्घको केन्द्रीय स्तरको नेता हुनुहुन्छ, गजलाल बास्कोटा उहाँको नाम हो। पार्टीगत हिसाबले भन्नुहुन्छ भने।
तिमीलाई भोलि मैले जागिर खोजिदिएँ भने तिमीसँग के ट्यालेन्ट छ?
ट्यालेन्टको के कुरा गर्ने दाजु, तपाईँ यो क्यामेरा र यो छोडेर तपाईँ यहाँ बस्नुहोस्, म भिडियो बनाउँछु। तपाईँ मलाई लिएर हिँड्नुहोस् हरेक ठाउँमा, एक दिनदेखि 2 दिन, 1 घन्टादेखि आधा घन्टा मलाई ट्रेन गर्नुहोस्। जुनसुकै फिल्डकै राजनीतिक भन्नुहुन्छ जे पनि के तपाईँलाई के चाहियो, अहिलेको अहिले किताब नखोलिकन 12 कक्षा त आँखा चिम्लेर पढाइदिन्छु के दाइ। 10मा पढ्दा 10लाई पढाउँथेँ, मलाई भन्थ्यो साथीहरूले दिलीप सर। अहिले पनि मेरो प्रदीप कार्की त्यो भयो चार्टर्ड एकाउन्टेन्ट, त्यो मेरो चेला हो। सुवर्ण लामिछाने आजको दिनमा कोरियामा छ, त्यसलाई मैले पढाएको। विमल लामा त्यो टिचर छ आजको दिनमा 12 कक्षा।
तिमी पशुपति आएर यसरी बसेको कति दिन भयो?
एक हप्ता भयो।
तिमी कहाँ अनि कहाँ बसिरहेछौ राति चाहिँ?
राति आर्यघाटमा।
आर्यघाटमा?
लास जलाउने हो, गीत गाइदिने हो, पैसा कमाउने हो। सब पैसा कमाएको एक रुपियाँ कहीँ लग्दैन, सब खाइदिने हो, फलफुल नहुनेलाई बाँडिदिने हो, हुनेसँग लिने हो, मिल्नेसँग मिल्ने हो, नमिल्नेलाई छिल्ने हो।
अब आगामी दिनहरूमा के गर्छौ तिमी?
हजुर?
तिम्रो कपाल देखाउ त, खै पछाडि उता फर्क त। यो कसले काटिदिएको यस्तो?
आफैले काटेको, ऐना थिएन, आफैले रेजरले
ए, यता पनि फर्क त उता। ए।
आफै काटे हो रेजरले होइन, ऐना थिएन।
अनि किन यस्तो हतार हतारमा आर्मीमै जान ला जस्तो काटेको त? नकाटे पनि हुन्थ्यो।
मलाई नेपाल आर्मी एकदमै मनपर्छ, त्यस कारणले।
ठिक छ। तिमी हेर्दा अब समझदारी सबै कुरा बुझ्ने नै देखिन्छौ। अब एउटा राम्रो, अब अहिले त लकडाउन छ, जागिर खोजेर गर भन्न पनि सक्दिनँ होइन। लकडाउनमा अहिले जुन कोरोनामा मान्छेहरू हिँडिरहेछन् तिनीहरूलाई के भन्नु छ?
कोरोना हेर्नुहोस्, कोरोना भनेको एउटा भाइरसको नाम रहेछ, कोभिड-19 भनेर चिनिन्छ। कोभिड।
यो कोरोना भने कसरी आयो जस्तो लाग्छ यसो विचार गर्दा?
यो कुनै एउटा मलाई चाहिँ जहाँसम्म है झुटो बोल्न मन लाग्दैन, यो आएको होइन कि यो बनाएको भाइरस हो।
कसले बनायो?
जसरी काल फिल्म हेर्नु भएको छ, कालमा काल भाइरस थियो नि, त्यो चाहिँ तपाईँको हिरो र हिरोको बाउ ऋतिक रोशन।
ए, त्यो क्रिस।
यस।
क्रिस।
क्रिस फिल्ममा एउटा काल भाइरस भन्ने बनायो, एन्टिभाइरस तिनीहरूको ब्लडबाट मात्र बन्थ्यो नि। यो चाइनाले उत्पादन गरेको कुनै होइन, कुनै वैज्ञानिक परीक्षण गर्ने ठाउँ हुन्छ नि, त्यहाँबाट यो भाइरस निस्केको हो। यो कुनै पनि महामारी रोग होइन, यो विश्वलाई तर्साउन आफ्नो होइन, आफ्नो अधिकार जमाउनको लागि। जस्तै हाम्रो हिटलरले जसरी शासन गरे नि, एउटा यस्तो बनाएर, थाहा छ नि त्यसलाई के भन्छ, त्यो चाहिँ मलाई थाहा भएन होइन। यसरी हालिसकेपछि 5 मिनटसम्म त्यो मान्छे मेसिन जस्तो हुन्थ्यो नि, त्यस्तै हो कि यो कुनै पनि एउटा देशले चाहिँ टार्गेट राखेर आफ्नो देशकोमा पनि, चाइनामा पनि भयो, रातारात क्वारेन्टाइन बनायो नि। त्यत्रो चाइनाले यदि नसोचेको भए त्यत्रो क्वारेन्टाइन कसरी बनाउन सक्छ? त्यसले पूर्व तयारी गरेको थियो र चाइनामा एकजना पनि मरेन। मऱ्यो होला दुई चारजना देखाउनको लागि, खातेपाते सडकमा हिँड्नेलाई मारिदियो होला। सरकारले एकदमै, चाइनिज सरकारले एकदमै धेरै ठुलो गहिरो साजिस रचेर यो भाइरस बनाएको जस्तो लाग्छ। धन्यवाद।
तिमीलाई लास्टमा के भन्नु छ?
लास्टमा त्यही हो, देश बेचेर खाइसक्यो नेताहरूले। हाम्रो काला पानी नाला पानी, पश्चिम किल्ला कागडा, पूर्वमा टिस्टा पुगे थियो, कुन शक्तिको सामुन्ने कहिले हामी झुके थियौँ के। तर आजको दिनमा दार्जिलिङ, सिक्किम, फिकल, तपाईँको काला पानी नाला पानी सबै अरूको नाममा छ। हामी नेपाली सबैले एक भएर काला पानी नाला पानी फिर्ता ल्याउन सकिन्छ। किन भन्नुहुन्छ भने काला पानी नाला पानी तपाईँको जब ब्रिटिसको राज थियो भारतमा, त्यतिखेर एउटा सम्झौता लेटर हस्ताक्षर गरेर दिएको थियो क्या, जिम्मा लगाएको थियो कि यति वर्ष एग्रिमेन्टमा हामी चाहिँ यो सहरलाई राम्रो बनाउँछौँ भनेर एउटा कागज बनाएको छ। त्यो कागज सार्क हुन्छ नि, सार्कमा अस्तिसम्म 7वटा राष्ट्र थियो, आज 8वटा कि 9वटा भयो, मलाई थाहा भएन। मैले पढाइ छोडेको 15 वर्ष भयो है, 15 वर्ष भयो, तर मैले केही भुलेको छैन।
कति उमेर पुग्यो तिम्रो?
म 29 वर्ष भयो, 29 वर्ष। अनि अरू केही दाइ?
अरू केही छैन ब्रदर, तिमीलाई अब
त्यही हो लास्टमा होइन, तपाईँले मेरो भिडियो बनाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। म त एउटा बाटो हिँड्ने बटुवा जसरी जिन्दगी काटिरहेको छु। पैसा त छ, तर धनको मलाई लोभ छैन। मन हो सबैभन्दा ठुलो कुरा है। सकिन्छ नहुनेलाई दान गर्नुहोस्, धर्म कमाउनुहोस् होइन। पाप र धर्मको चाहिँ लेभल मिलोस् के। हरेक मान्छे स्वार्थी छ है, हरेक मान्छे के भन्छ नि, हरेक मान्छे लोभी छ के। लोभ, घमण्ड, ईर्ष्या, अहमतालाई त्यागौँ के। वर्तमान राम्रो बनाऊ, भविष्य आफै राम्रो हुनेछ के। सकारात्मक सोचले सकारात्मक ऊर्जा दिनेछ के। अनि जान्छु हनुमान ढोका जान्छु, मेरो बुढी आज भेटेन भने आम्मा कसम काठमाडौँ, भक्तपुर, ललितपुर सबलाई जलाइदिन्छु आम्मा कसम।
तिम्रो बुढी कसले भगाएर लगिसक्यो, कहाँ भेट्छ?
पेपर दादा, पेपर फोटो दिनु, पेपरमा छापिदिनु।
पानी मुनि जाओस् या आकाशमा लुकाओस्, आए फोटो त दिने, अब कसलाई दिने?
म छु त यी।
ल यो क्यामेरामा देखाउनु त फोटो छ भने।
कोटेश्वरको सोभिका लजमा छ त्यहाँको।
ल आज कोटेश्वर जाने अनि फोटो झिक्ने अनि पेपरमा हाल्ने।
अँ जाउँ अहिले जाने ल,
जाने सिधै कोटेश्वर जाने।
जस बुढीको माया लाग्छ, याद आउँछ।
कसको लाग्छ त अनि बुढीको माया लाग्छ अनि
आफ्नोभन्दा बढी। आसी आसी तिम्रो लागि म मरोला, तिमी नै बन मेरी माया, हामी सँगै सँगै जिउला, ओ सुन माया मेरो कुरा बुझाउने छु।
बुढीले छोडेर त अलिकति ठिस ठिस टाइपको भएको त होइन नि?
होइन होइन, म यस्तै हो दाइ, मेरो ट्यापेको जस्तो बोली भगवान्ले दिनुभयो।
त्यस्तो होइन, बुढीले छोडेर।
म गएँ भने राति राति पसलमा केही किन्नलाई आइमे छ भने सटर तानिदिन्छ के, लुट्न आयो भने गुन्डा जस्तो गेटअप छ, ट्यापेको बोली छ, हेर्नुहोस् गाह्रो छ। यो पशुपतिनाथले बोली चेन्ज गर्दै हुन्थ्यो, हिँडाइ पनि खतरा थियो, मैले बल्ल बल्ल चेन्ज गरेँ।
पहिला कस्तो थियो हिँडाइ हेरिदिउँ न त।
पुरै जङ्गी स्टाइलमा के दाइ, ड्रेस अप त लाइफमा थियो पहिला, तर
हजुरले ड्रेसअप चेन्ज गर्नु पऱ्यो कि यो आधा चाक देखियो अनि हजुरको
पहिला कस्तो थियो हिँडाइ?
जम्मै त्यो पनि गरिने अलि पहिला यस्तो थियो कि यस्तो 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 थियो होइन, अहिले चाहिँ अलि अहिले चाहिँ सिम्पल के यसरी,
अहिले कस्तो हिँडाइ छ अहिले?
डिसिप्लिनमा,
अहिले डिसिप्लिन अनुशासन।
अनुशासन।
ठिक छ, सबै चिज ठिक छ। त्यो लुगामा अलिकति धेरै के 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 लगाएको भएर त्यस्तो देखेको ल, अरू त नर्मलै देखिन्छ।
यो बुढीको गिफ्ट हो होइन, यो हेर्नुहोस् ससुरा बाले हेर्नुहोस् है, तपाईँको छोरी मैले बिहे गरेको थिएँ, हरायो, मलाई केही थाहा छैन, मलाई दोष नदिनु होला।
खै एकचोटि
तपाईँको छोरीलाई प्राणभन्दा प्यारो सोचेर आफ्नो बुढी बनाएर हिरोनी भन्दा पनि कम छैन।
लभ स्टोरी भनिदिउँ न, कसरी भेट भएको थियो?
मेरो भेट भएको भनेको फेसबुक लभ हो।
लभ स्टोरी
सानेपामा आएको रहेछ, बाउआमाले बिहे गरिदिन्छु भनिरहेको रहेछ जबरजस्ती। ए सरी, बाउआमा छैन, त्यसको अनाथ दाई एउटा हुनुहुन्छ जेठान।
उसको
अनि ससुराबाला भर्खर स्टोरी छोडेको होइन त?
ससुराबाला होइन, बाउआमा छैन, दाई मात्रै छ, सरी है।
पालेको मान्छेलाई पालेको पनि त बाबुमा भयो नि।
ल स्टोरी भनौँ न त, कस्तो भयो अलिकति अब।
ल पऱ्यो अब फेसबुकमा कुराकानी गर्दै जाँदा अब बुढी भने त्यसले पनि एक्सेप्ट गर्यो।
लाइटर दिनु न मलाई एकचोटि, म सुर सल्काउँछु।
कहाँ राखिया? अनि बिहे गरेर त्यही जम्मा 15 दिन जति भएको थियो। सुस्मिता मगर हुन्, उनको हाइट 5 फिट 3 इन्च जति छ, आँखा चिम्सो छ, नाक
के भगाएर ल्याएको हो?
भगाएर ल्याएको होइन, उसले मलाई भगाएको जस्तो भएको हो कि। मलाई त बिहे गर्ने इच्छा थिएन,
केटीले केटालाई भगायो, इन्ट्रेस्टिङ, कस्तो कस्तो टाइपले भगायो त?
होइन बिहे गरौँ अब हामी भनेर भन्यो। अब म पनि 29 वर्ष भइसकेको थिएँ, यसो सोचेँ बाउले पनि 4-5 वर्षदेखि बिहे नगर भनेर ल्याङ गरिरहेको थियो। ठिकै छ नि त भनेर बाउ बाटो लगेर आशीर्वाद लिएर 5000 लिएर ल घर जान्छु भनेको, घुम्ने मात्र भन्छ। घर जाउँ त भनिरहेको थियो त्यसले, मैले घरै पुऱ्याउनु सकेन भने यार। आधी बाटोमा भारी बिसाएको थियो, अर्कैले उठाएर हिँड्दैछ, राम्रो लाग्यो।
त्यति धेरै राम्रो थियो बुढी।
आम्मा त तपाईँ हेऱ्यो भने तपाईँले भाइ छोड्दै म बिहे गर्छु।
मलाई त साँच्ची हेर्नु मन लाग्यो यार।
कोटेश्वरको सोभिका लजमा जाउँ न अहिले, अहिले हेर्न पाउँछ।
त्यहाँ के छ?
फोटो खिचेर राखेको छ।
किन सोभिका लजले तिम्रो बुढीको फोटो खिचे?
मेरो बुवा 3 महिनादेखि त्यहीँ हुनुहुन्छ, 3 लाख भइसक्यो, 1 रुपियाँ दिएको छैन, नेता हो, धाक धम्कीले बसिरहेको छ बोलीले। ऊ नै हुनुहुन्छ। हिजो पनि गएको त किन आएको त, म मऱ्यो भने घिउ र भात खान्छु, आर्यघाटमा म दाह संस्कार गर्छु भनेर हिँडे होइन भन्थ्यो। भनेको र तँलाई मारेर फालिदिन्छु म यही 4 तलाबाट झारिदिन्छु भनेर यसरी यस्तो पनि गरे।
बाउलाई?
अँ यस my father. कहिले मर्ला र सम्पत्ति नाममा,
बाउले हेरिरहेछ होला, बाउले हेरिरहेछ होला।
कहिले मर्ला र मेरो नाममा सम्पत्ति होला र रुख। अब 2-4 वर्ष डुब्न लाग्यो, घाम 70 कटिहालिस्।
मेरो गर्दन काटिदिनु।
के काटिदिनु रे, के काटिदिनु रे?
अनि ठ्याक्कै तपाईँको नाममा हुन्छ नि सम्पत्ति।
भाइ
ए गर्दन काटिदिने
कुखुरा हो र गर्दन काट्नलाई, खसी हो, बोका हो, बाउ
कुखुरा हो बोका हो।
गर्दन काट्ने सल्लाह दिने मान्छे हेर नि त्यहाँ।
जे जस्तो भए पनि बाउ हो। पढायो लेखायो हुर्कायो बढायो, आजको दिनमा जवान बुझ्ने बनायो, म त्यो बाउको गर्दन काटौँ? म त भन्ने हो मुखले, मेरो बाउलाई छोस्तो औँला देखाउ त औँलै गायब गरिदिन्छु नि त, त्यो गोलमाल फिल्ममा गर्छ नि।
बाउले हेरिरहेछ नि, यसले त मलाई माया पनि गर्दो रहेछ भन्दै होला नि फेरि।
माया मुटुबाट हुन्छ के, मुखबाट होइन। सोचे राम्रै हो फुलको आँखामा,
बाउलाई बुढी खोज्दै भन्ने हो कि?
होइन म मेरै बुढी खोज्ने हो।
इन्टरभ्यूले फस्यो। फस्यो।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है घाम वस्तु अनुसार, काँडाको आँखामा काँडै।
त पनि
ब्रो ऱ्याप गाना पनि गाउँछु क्या हो?
हजुर या I am a rapper.
ऱ्याप गाना पनि गाउँछु।
एउटा ऱ्याप ल
कुन ऱ्याप?
भिटेनको ल भिटेनको
लाउरेको भिडियो लाउरे छम्माहरू चारैतिर जम्मा।
लाउरेको? I don't, मलाई थाहा छैन।
को ऱ्यापर चिन्छ त?
मेरो my heart भन्छ नि, हटेस्ट के भन्छ
त्यो 420 case नम्बर 420
हट
my हर्टको भनेको नि यामा बुद्ध, मेरो भन्छ नि ऱ्यापको दुनियाँको राजा, म गाइदिन्छु।
हाट हाट हट होइन
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति, घरमा आमा बुवालाई डाँटी सन्देशसँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। एक दिन उसले चुरोट सल्काई सोध्यो हो खाने, मैले पनि ताने सङ्कोचे नमानी।
खाने
दाइ ए उसको पनि लिनु सङ्कोचे नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी।
दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, लाग्यो नजानी
गाजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि
झ्याप नभए दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नहोला संज्ञा छ तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
तर साथी निकै छु अहिले।
बिस्तारै लागु पदार्थमा डुब्दै गयो, गलत निर्णय खराब परिणामको शिकार भयो। कतिलाई कुट्यो लुट्यो, कतिलाई ठोक्यो, घरमा आफ्नै आमा बुबासँग झर्क्यो, आफैमा लड्यो तर कानो छोडेनौ। बिस्तारै हामी एक अर्कासँगै बोलेनौ, सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा। ऊ बिना मलाई एक रति राम्रो लागेन, अब सबै त्याग्ने मैले बाचा गरेँ। बाहिर ननिस्के कोठाभित्र सुतेर बसे, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भने।
ऊ त के निक्ल्यो?
एक दिन अचानक उसको घर,
ला गर्लफ्रेन्डको त्यो झऱ्यो।
त्यो डायमन्ड हो, डायमन्ड।
ला
कसम भनेको दाइ, यो भनेको नि धेरै महँगो चिज हो कि, यो जिम्मा लाउनु छ। केटी भेटोस् नभेटोस् म त्यसको बाउलाई लगेर यो दिन्छु, मलाई अरूको सम्पत्तिमा लोभ।
हिरै त होइन नि, डायमन्ड नै त होइन नि,
हजुर ल तपाईँ चेक गर्नु न यार, डायमन्डै त हो नि, क्रिस्टलाइज हो के,
साँच्ची डायमन्ड हो त भने। यो बेच्नु भने कति जति पैसा आउँछ होला?
आउँछ होला 1.5-2 करोड।
1.5-2 करोड? त गफै दियो 1.5 करोड
जाउँ न त अहिले हिराको पसलमा।
साँच्ची?
तिम्रो त कानमा लगाएको पनि डायमन्ड हो?
होइन, यो त डुब्छ।
डुब्छ, साँच्ची यो डायमन्ड हो भने?
ए दाइ हेर्नुहोस् न, यस्तरी हेर्नुहोस्, पशुपति पुरै देख्छ
म मेरो क्यामेरा दिन्छु, तिम्रो डायमन्ड दिन्छौ?
अँ दाइ, ज्यान माग्नुहोस् है, बुढी भेटेपछि बच्चा होस् एउटा, त्यो दिइदिन्छु, तर यो दिँदिनँ।
बुढी भेटेपछि बच्चा दिन्छु, तिम्रो बच्चा के गर्नुभयो?
होइन, बुढी भेटेपछि म एउटा बच्चा जन्माएर मेरो ज्यान दिइदिन्छु, तर यो दिँदिनँ के दाइ।
सही हो।
I said that things you don't understand.
ल ब्रदर, खुसी लाग्यो तिमीसँग भेटेर होइन।
मलाई डबल खुसी। ल मैले लेखेको गीत गाइदिन्छु है एउटा। ओके छ त? Can I?
Okay okay, you can, you can.
Okay. के हो तिम्रो नाम, यस्तो झरीको दिनमा नि घाम, एक्कासी सडक सुनसान, बोकी ल्यायो एउटा नौलो बिहान, कहाँबाट आयो तिमी, कहाँ जान लाग्यो तिमी, सोधौ सोधौ लाग्यो नि मलाई, के हो तिम्रो नाम। यो गीत चाहिँ हाम्रो सन्तोष दाहाल भन्ने दाइले लेख्नु भएको हो है, मैले चोरेको हो है, म चोर हो है। I am a thief, I am not a beggar. Oh baby सुन न मेरो मनको कुराहरू, तिमीलाई धेरै कुरा भन्नु थियो, तिमी तर भएनौ मेरो साथमा। आज पशुपतिमा 3-4 दिनदेखि रुँदै बसेँ म, आँसुहरू धेरै झरेको थियो। हिजो सोभिका लजमा जाँदा बाउले ड्रग हानेर आयो, तेरो आँखा रातो रातो थियो भन्नुभयो, मलाई धेरै चित्त दुख्यो दाइ। सुध्रिँदैछ दिलीप भाइ, तर पनि समाजले एकचोटिको चोरलाई चोरकै नजरले हेर्दो रहेछ दाजु। यस्तै रहेछ हाम्रो बाध्यता। नेपाली जनतालाई कहिले पनि भलो हुन दिएन। प्रचण्ड जस्तो राष्ट्रपति बन्यो हेर्नुहोस्। बाबुराम भट्टराईलाई देश दिएको भए अगाडि बढ्थ्यो होला नयाँ शक्तिलाई। अब म राजतन्त्र ल्याउने कोसिस गर्दैछु। म पनि राजावादी भएर एउटा राजनैतिक दलमा छिर्नेछु। विप्लवलाई जोइन गर्छु, भएन भने गुन्डागर्दी दादा बता उठाएर खान्छु। कोटेश्वरको डन दाई म, मैती देवी एरिया मेरो हो दाई, कसैले केही गर्न सक्दैन मैती देवीमा मलाई। जडीबुटी गएर हरेक तरकारी पसलमा कौडी उठाएर हिँड्ने गरेको छु दाई। 4 महिना भयो काठमाडौँमा बसाइ, तर पनि बाल छैन। म त त जस्तो नै हो, कुनै कलाकार होइन। रुँदा रुँदा दुवै आँखा मेरो सुनिएको थियो। बाउले मेरो कुरा बुझ्नु भएन। हिजो पनि छोरा त किन आएको भन्नुभयो। ठिकै छ बाबा, अबदेखि कहिले पनि लाइफमा घर फर्किने छैन। पढाइदिनु भयो, बढाइदिनु भयो, बाटो देखाइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै जय जय होस्। हजुरको 2-4 वर्ष आयु पनि बढोस्। मेरो यदि हुन्छ भने म तपाईँलाई मेरो ज्यान दिन तयार थिएँ बाबा, तर बुझ्नु भएन यो छोराको व्यथा। तपाईँले भन्नुभयो रन्डी जस्तो ठान्नुभयो मेरो बुढीलाई, अर्को केटी ल्यान त त्यो गयो भन्नुभयो बाबा। जीवनमा बिहे हुन्छ एकचोटि, त्यसैले बुढी खोज्ने छु तिमीलाई, टेन्सन नलिऊ, तिमी दिलीपको बुढी हो। तिमीलाई कसैले छोएको रहेछ भने त्यसको हात काटेर फालिदिन्छु, टुक्रा टुक्रा गरेर बिएनबी भर्ता गराइदिन्छु। तर डाक्टरले पनि जोड्नलाई सोच्नेछन्, 1 महिना लाग्नेछ हातको नसा खोज्नलाई। मा कसम ढाँट्या होइन, खाते म होइन, पशुपति आर्यघाटमा बसेछु, तर म कुनै डर्नु पनि होइन। परी आउनेलाई शत्रुलाई पनि माया गर्ने हाम्रो वीर पुर्खाले सजिएको हाम्रो नेपाललाई टुक्रा टुक्रा पारेर बेच्न खोजिरहेको छ, 601ले बाँडेर खाइरहेको छ। अस्ति भर्खर पुष्पकमल दाहाल प्रचण्डको 200 अर्ब सम्पत्ति भेटिएको स्विस ब्याङ्कमा। हाम्रो सोच्नुहोस् अब सबैले लुट्यो होला हजारौँ हजार करोड सम्पत्ति। हाम्रो देशको अर्थतन्त्र फितलो बनाएर राजनीतिक दलले भाला हानिरहेको छ, छातीमा पाउ राखी हिँडिरहेको छ। नेपाली जनता के भएको होला? आफ्नो देशको रक्षा आफैले गर्नु होला, कोही आउने छैन।
ल ब्रो, अब धेरै नगाउ, म त ढल्छु जस्तो लाग्यो गाउँदा गाउँदै। त्यो हामी चाहिँ मास्क लाएर हिँड्ने कि मास्क फुकालेर हिँड्ने, त्यति भन पहिला।
मास्क लाउनु पर्छ, राम्रो व्यक्ति बन्नुपर्छ, समाजलाई एउटा भलो हुने काम गर्नुपर्छ है। म पनि लगाइदिन्छु होइन।
अब बुद्ध एयरको लाउने हो, बुद्ध एयर चढ्ने हो, सिमरा झर्ने हो। बुढी भेटे ठिकै छ, नभेटे फेरि आएर खोज्ने हो। धेरै गलिसक्यो हिँड्दा हिँड्दा है।
यो कसले दियो हजुरलाई गिफ्ट?
दिनुपर्छ लुटेरालाई, सिधै कुरा भने हो।
बुद्ध एयरभित्र हजुर प्लेनमा आएको हजुर?
यो प्लेन चढेको थियो?
प्लेन आएको
प्लेनमा होइन, एयरपोर्टमा मैले ब्लु एट एयरलाइन्स हाल्ने भन्ने सोचिरहेको छु।
आफ्नै एयरलाइन्स?
आफ्नै एयरलाइन्स मैले त होइन, मेरो ज्वाइँले हाल्ने भनेर म काठमाडौँ बसेको हो खासमा। अब लकडाउनले गर्दा भएन, ज्वाइँ हुनुहुन्छ अब के हो।
एयरलाइन्समा हाल्ने मान्छे यसरी पशुपतिमा आएर भङ्जा भएर बस्छ।
ए दाइ, बाहिर जस्तो देखिन्छ हेर्दा भित्र नि उस्तै हुँदैन मान्छे हो क्या दाजु।
आनन्द छ होइन? दुई चार दिन आनन्द
र तिम्रो अहिलेको मेन टेन्सन भनेको चाहिँ मैले बुढी नै देखेँ हेर, बुढी भेट्यो भने सबै चिज ठिक हुन्छ, बुढी भेटेन भने भूकम्प आउँछ जस्तो लाग्यो। अब बुढी तिम्रो चाँडै भेटियोस् ब्रदर होइन।
हजुर दाजु,
अब म त यहाँभन्दा के भन्न सक्दिनँ, राम्रोसँग बस होइन। फेरि फेरि भोलितिर भेट्न आयो भने
आर्यघाटमा आउनु त्यो
आउँला, चिया चुरोट खाउँला, केही गफ गरौँला होइन।
ओके छ दाइ। यति भनेर यति भिडियो गरिदिनु भएकोमा सञ्चारकर्मी दाइलाई धेरै धेरै धन्यवाद। हाम्रो कुन हो त्यो च्यानल?
npm.com।
npm.com। म .com पनि राम्रै रहेछ दाइ। दिन्थ्यो होला मैले तपाईँलाई, यो होइन बुढीलाई सोधेर दिनुपर्छ।
सोध नि त एकचोटि बुढीलाई क्यामेरामा, यो दाइ भोलि आउँछ, दिने कि दिन नदिने यो भनेर।
ल यो दाइलाई म यो जिम्मा दिएर क्यामेरा लिएर हिँडिरहेको छु है। ओके छ बुढी, यो दाइ कहीँ जाँदैन, तँलाई चाहियो भने फेरि फिर्ता ल्याउला। हुन्छ? हुन्छ दाइ।
बुढी जहाँ छस् राम्ररी बस, म भेट्छु चाँडै, यताउति के भन्नु छ।
बुढी जहाँ छौ राम्रोसँग बस्छ। यस्तै रहेछ जिन्दगी, कहिले घाम कहिले पानी। तिमीलाई खोज्न म हिँडिरहेको छु, बित्ला जस्तो लाग्यो मेरो जवानी। बुढेसकालको लाठी बनाउने तिमीलाई धोको थियो, तिमीलाई छोटेदेखि मेरो मन धेरै नै रोको थियो। बुढी टेन्सन नलिऊ।
बुढी कहाँनिर कुन चाहिँ बोयफ्रेन्डसँग मोज गर्दै होला, तिमी यहाँनिर भाषण झार्दै बस।
ए बुढी, ए बुढी, तिमी मान्छे निकै रिसालु बुढी, त्यो पानी आकाशमा उडी उडी, तिम्रो लागि गरिदिएको थिएँ चुरोट नि त्याग, तिमी छेउमा नहुँदा हुन्छ साह्रै नै ऱ्याक,
नहुँदा हुन्छ साह्रै नै ऱ्याक, किनिदिन्छु गुच्चीको ब्याग, लिपस्टिक पनि माग, तिम्रै लागि भनी बनाउँदैछु सिक्स प्याक। स्यालेरी जति
तिम्रो लागि गरिदिन्छु स्यालेरी पनि खर्च नि, हाँस्दै जाउँ हँसाउँदै जाउँ।
तिमी साह्रै पतलो छौ नगर ओर सर्जरी, हाँस्दै जाऊ हँसाउँदै जाऊ दिनहरू यसै गर्छ नि, दुवैजना स्टोनमा मनाउला एनिभर्सरी।
केटाहरू ट्यालेन्ट छन् जे होस्। ल ल्याउ माइक, माइक माइक एकातिर, मान्छे एकातिर, के गर्ने?
ए अँ हजुरको उसको गर्लफ्रेन्डको फोटो क्या?
सोभिका लजमा छ, दिन्छु। साँच्चीकै भने यो लेयर त्यो दिने हो, यो लेयर त्यो दिने हो।
ल भोलि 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 भेट्न आउँछु। त्यो तिम्रो डायमन्डको बिल देखाऊ मलाई त, बिल बेगर केही पनि किन्दैन आजकल।
ए यो बिलै नभएको आमा मर्ने बेलामा छोरीलाई दिएको हो कि, अन्तिम चिन्ह हो आमाको।
मोबाइल कसको हो?
त्यो अन्तिम चिन्ह राख भने बेच्नु हुँदैन।
मोबाइल हजुरको होइन यो?
हो मेरै हो, मेरो त अघि साउन्ड रेकर्ड गर्न राखिदिएको थिएँ।
मेरो कहाँ हुने हो, फकिर मान्छेको के हुन्छ यार, संसारै मेरो हो, आकाश मेरो छत, धरती मेरो बास।
हामी जब 10 रुपियाँको मास्क लाउँछौँ, उसले बुद्ध अर्का लगाइदिएको छ हेर त्यहाँ।
घमण्ड गरे होइन मान्छे म राम्रो छैन, नियत नै खोटो अनि धमिलो,